विशेष गरेर म भरत तामाङ, आइजिजिएफ पुल बिजनबारी खण्ड समिति संयोजक। आज फेरि पनि सामाजिक सञ्जालमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि, विगत केही दिन अगाडि लालकोठी परिसरमा त्यहाँको बासिन्दाहरूले चाहिँ कल गरेर हामीलाई एउटा जानकारी दिनुभएको थियो। जानकारी सँगसँगै उहाँहरूको कम्प्लेन पनि के आएर हेरिदिनुहोस्, यहाँनिर एउटा समस्या भएको छ भनेर। अनि समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी त्यहाँनिर गयौँ अनि दार्जिलिङ इन्जिनियरिङ डिभिजन ठिक अघिल्तिर जहाँ चाहिँ एकदमै पुरानो ठुलो ठुलो धुप्पीको रुखहरू थियो, अनि त्यो धुप्पीको रुख चाहिँ काटियो भन्ने एउटा कम्प्लेन थियो। अनि हामीले त्यो कम्प्लेन गर्ने व्यक्तिहरूसँग बसेर धेरै कुरो बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि, त्यो धुप्पीको रुख चाहिँ बिना अनुमति काटिएको हो। अनि त्यो धुप्पीको रुखको जुन लगहरू छ त्यो लगहरूलाई चाहिँ त्यो काट्ने व्यक्तिहरूले जिटिएकै एकजना सभासदको पनि नाम लिनु हुँदै थियो। अहिले म नाम लिन चाहदिनँ किनकि यो प्रमाणित नभइकन कसैमाथि फल्नाले हो भन्नु म सक्दिनँ, तर एकजना जिटिएको भारप्राप्त सभासदको नाम लिएर चाहिँ भन्नुहुँदै थियो, उहाँले चाहिँ लगेर त्यो रुख चाहिँ बेच्यो भनेर। अनि यो उक्त विषयमा हामीले खुलदुल गर्दै म स्वयं त्यहाँनिर अफिसमा गए पनि तपाईँ त्यहाँनिर मैले गएर भिडियो पनि गरेको छु। अनि त्यो भिडियो म अहिले तपाईँहरूलाई पनि सार्वजनिक गर्नेछु, दिनेछु। साँच्चै रुख यति डरलाग्दो प्रकारले काटिएको छ त्यहाँनिर। अनि मैले त्यस विषयमा चाहिँ executive engineer Darjeeling division engineering डिभिजनलाई सोधखोज गर्दाखेरि उहाँले चाहिँ भन्नुभयो, मलाई त्यस्तो जानकारी छैन, खालि मलाई चाहिँ भन्नुभयो तपाईँको रुखको अगाडिको अफिसको अगाडिको रुख काट्नुपर्ने र यसको निम्ति हामीले पर्मिसन निकालिसकेको छौँ भनेर चाहिँ भन्नुभयो। अनि म शुक्रबार अफिसबाट घर गइसकेपछि सोमबार म अफिस जोइन गर्नु आउँदाखेरि चाहिँ रुख काटिसकेको अवस्थामा भेटियो भनेर उहाँले त्यति मात्रै भन्नुभयो। अनि उक्त विषयमा अझै हामीले बुझ्दाखेरि चाहिँ फरेस्ट डिपार्टमेन्टबाट जिटिएको रेन्जर साहब एकजना नाम भन्नुभयो, अहिले म नाम पनि भन्न चाहदिनँ, उहाँ जिम्मेवार व्यक्ति हो, जिम्मेवार पदमा छ, कसैलाई यो हामी बदनाम गराउने हाम्रो कुचेष्टा होइन। अनि एकजना रेन्जरको नाम भन्नुभयो अनि उहाँले चाहिँ काट्ने अर्डर निकालेको, रुख काट्ने भनेर। अनि हामीले देख्दाखेरि चाहिँ रुख काट्ने त्यस्तो जरुरी थिएन। हामीले सोद्धा के भन्दैछ भन्दाखेरि कम्प्लेन थियो, त्यहाँ मुनिपट्टि एउटा स्कुल छ, स्कुलको कम्प्लेन थियो, 2022मा नै कम्प्लेन गरेको भनेर उहाँले भन्नुभएको थियो। तर हामीले देख्दाखेरि त्यो रुखलाई बचाउन सक्ने अनि स्कुललाई पनि बचाउन सक्ने स्थिति थियो, हामीले त्यो स्थितिमा भेट्यौँ। अनि जुन रुखको कम्प्लेन भन्नुहुँदैछ उहाँहरूले, त्यो जोडे रुख चाहिँ ठिक्कै अफिस अगाडि अनि स्कुलको माथिल्लोपट्टि, त्यो एउटा कुरो हामी मान्न सक्छौँ, ठिकै छ, कम्प्लेन थियो, काटियो अरे, त्यो डिपार्टमेन्टबाट अर्डरै लिएर काटियो। तर त्यसको यतापट्टि जुन चारवटा रुखहरू छ त्यसलाई त निमट्टन नै पारेर काट्नुपर्ने स्थिति थिएन, हामीले देख्यौँ त्यहाँनिर। अनि उक्त विषयमा हामीले खुलदुल गर्दै हामी यहाँनिर भानुभवनदेखि मुनि त्यहाँनिर फरेस्ट अफिसमा पनि गयौँ, रेन्जर साहबलाई भेट्यौँ न। अनि हामीले उहाँहरूलाई उहाँको अफिसमा अफिसको कार्यकर्ता बडाबाउलाई हामीले स्पष्ट रूपमा बताइदिएको थियौँ। अनि कहाँ लग्यो त त्यो लगहरू, रुख त काटियो, रुख काटिएपछि आरोप के लाग्दैछ, जनताले के लाउँदैछ आरोप भन्दाखेरि रेन्जर अनि एकजना सभासदले बेच्यो भनेर भन्दैछ। हामी अहिले नै बेच्यो भन्दैनौँ, तर हामीले त्यहाँ भनेको थियौँ त्यो रुखको लगहरू काटिएको छ भनेदेखि काटेर कहाँ राखिएको छ त, हामीलाई देखाएको हुनुपर्छ, हामी हेर्छौँ भनेको थियौँ। तर अहिलेसम्म उहाँकोबाट कुनै पनि जवाब आएको छैन, जिटिएबाट पनि कतैबाट पनि हामीले जवाब पाएनौँ। अनि आज हामी प्रेसमा आउन बाध्य भयौँ, यहाँबाट अब सामाजिक सञ्जालबाट नै उहाँहरूलाई प्रश्न तेर्साउन बाध्य भयौँ। अनि अझै पनि यदि उहाँहरूले हामीलाई पक्का उहाँहरूले अर्डर अनि जुन स्कुलले कम्प्लेन गर्यो त्यो कम्प्लेन लेटर अनि उहाँहरूले रुख काट्ने निकालिएको अर्डर र त्यो काटिएको लगहरू कहाँ छ भनेर देखाउँदैन भनेदेखि हामी कानुनन सहायता लिनु हामी बाध्य हुन्छौँ। अनि हुनसक्छ यदि त्यति बेला साँच्चै नै त्यो लगहरू चाहिँ बेचिएको छ भनेदेखि पोलिटिसियनको त केही पनि जाँदैन होला, पोलिटिसियनहरू त त्यसै पनि बदनाम छ दार्जिलिङमा। तर मलाई लाग्छ फरेस्टको कतिजना अधिकारीहरूको सम्बन्धित व्यक्तिहरूबाट जनतालाई हामीलाई देखाउनुहोस्, हामी जनतालाई देखाउँछौँ यो काटिएको रुखको लग यहाँ छ भनेर हामी देखाउनेछौँ। नत्र भनेदेखि हामी कानुनी कारवाही गर्छौँ अनि एकदमै तहसम्म जान्छौँ। अझै हामीले यसको निम्ति आरटिआई गर्नुपर्छ कि के गर्नुपर्छ, सबै कुरै गरेको हुनुपर्छ, गर्छौँ हामी। अनि अर्को कुरो चाहिँ एउटा चाहिँ यदि बेचिएकै हो भनेदेखि चाहिँ कुन आधारमा बेचियो? अनि एउटा लज्जास्पद कुरा, हास्यास्पद पनि भन्दिनँ, लज्जास्पद कुरा चाहिँ के हो भन्दाखेरि एकजना भारप्राप्त सभासदको नाम जोडिनु एउटा रुख काटेर बेच्नुमा अचम्म चाहिँ त्यहाँ लाग्यो हामीलाई कि अरे सत्तामा बसेर बेच्नु त सबै कुरै बेचिसकेको छ। आज हामी जिटिएमा लथालिङ जनताको निम्ति त केही पनि छैन, सभासदहरूले त उन्नति गरिरहेकै देखिरहेको छौँ हामीले, सबैले देखिरहेको छ, स्पष्ट छ। तर आज जमिन बेच्दा कमिसन उठाएर पनि सबै नपुग्दा आज रुख पनि बेचेको आरोप लाग्दैछ। यो आरोप लगाउँदाखेरि मलाई पनि कता न कतै सरम लाग्दैछ कि हाम्रो सभासदहरूलाई, हाम्रो जिटिएको कतिजना अधिकारीहरूलाई, पार्टीको क्याडरहरूलाई चाहिँ अब जमिन बेचिसकेर सबै कुरो बेचिसकेर अब रुखले पनि नपुग्ने कति दयनीय अवस्था अब यो जिटिएको चाहिँ भइसकेछ भन्नुहोस् त। अब जिटिएमा आउने जुन कोषहरू थियो त्यो काफी नभएर चाहिँ जिटिए क्षेत्रमा भएको रुखपातधरि काट्नुपर्ने स्थिति हो। यदि होइन भनेदेखि तपाईँहरूले जवाब दिनुहोस्, किन होइन? होइन भनेदेखि हामीलाई जवाब दिनुहोस्। यदि हो तपाईँहरू चुप लागेर बस्नुहुन्छ भनेदेखि त्यसले नै प्रमाणित गर्छ हो साँच्चै त्यो रुख काटेर बेचिएछ। अनि बेचिएको कुरा पछिबाट हुन्छ भनेदेखि हामी के भन्छौँ भनेदेखि बेचेको कुरा पर, तर रुख काट्नु नै किन, किन काट्नुभयो? त्यत्रो रुख काट्ने जरुरत थिएन, किनकि त्यो अरू रुखहरू जुन छ एकदमै वर जहाँनिर चाहिँ स्कुल पनि छैन, अफिस पनि छैन, खुल्ला मैदानमा धुप्पीको रुखहरू कमसे कम पनि त्यो एउटा धुप्पीबाट 150-200 किबीभन्दा बेसी काठ निस्क्यो होला हेर्नुहोस्। त्यो खाले धुप्पी आज फेरि रोपेर चाहिँ हामीले कहिले त्यत्रो बनाउन सक्छौँ हेर्नुहोस्। त्यो धुप्पीहरू भनेको, त्यो धुप्पीको रुखहरू भनेको त हाम्रो सम्पत्ति हो नि, जनताको सम्पत्ति हो। जनताको सम्पत्तिलाई चाहिँ त्यसरी तपाईँहरूले बेचेर काटेर बेच्नु भनेको चाहिँ बडो दुःख लाग्दो कुरो हो, बडो दुःख लाग्दो कुरो। अब कति गिर्नुहुन्छ अनि डिपार्टमेन्ट पनि त्यसमा जोडिनु भनेको त झन् दुःख लाग्दो कुरो हो नि। राजनीतिक दलको कार्यकर्ताहरू, नेताहरूले भ्रष्टाचार गर्यो अरे, कुनै के गर्यो अरे भन्ने त्यो ठिकै कुरो हो, तर विभागीय अधिकारीहरूको नाम पनि जोडिनु भनेको त, भ्रष्टाचारमा जोडिनु भनेको त लाजमर्दो कुरा नि। को माथि विश्वास गर्नु अब हामी? राजनेताहरूमाथि विश्वास नगरेर हामी हाम्रो कम्प्लेन लगेर कहाँ जान्छौँ भन्दा विभागीय अधिकारीहरू भएकोमा। अनि विभागीय अधिकारीहरू नै रुख काटेर बेच्ने, रुखसम्म काटेर बेच्ने भइसकिसकेपछि अब हामी कहाँ जानुपर्ने भन्नुहोस् त? कोर्टमा नगई त हुँदैन। यदि तपाईँहरूले हामीलाई यो देखाउनु भएन भनेदेखि हामी कोर्ट जान्छौँ। अनि यसमा विशेष गरेर अर्को कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई त्यो जुन रुख काटिएको छ, जुन रुख काटिएको र बेचेको आरोप लागिरहेछ तपाईँको सभासदहरूलाई, विभागीय अधिकारीहरूलाई तपाईँले इन्क्वायरी गर्नुहोस्। अनि तपाईँले इन्क्वायरी गरेर साँच्चै दोषी छ भने हेर्नुहोस्, आरोपी अलग हो, दोषी अलग हो। यदि साँच्चै दोषी प्रमाणित हुन्छ भनेदेखि तपाईँले एउटा उदाहरण हुन्छ ती सभासदलाई जसले चाहिँ त्यो रुख काटेर बेचेको छ, ती सभासदलाई कानुनी कारवाही गरेर तपाईँले निष्कासित गर्नुहुन्छ कि उहाँलाई निलम्बित गर्नुहुन्छ कि के गर्नुहुन्छ, यदि त्यो प्रावधान छ भने गरेर देखाइदिनुहोस्। त्यति बेला हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ जिटिए चिफ हो, जिटिए चिफ भनेपछि मेरो पनि चिफ हो, तपाईँको पार्टीको पनि चिफ हो, सम्पूर्ण जिटिए क्षेत्रको चिफ हो, अनि त्यो रुखको पनि तपाईँ चिफ हो भन्छु म त। त्यो रुख बचाउने जिम्मेवारी पनि तपाईँको हो, पर्यावरण बचाउने जिम्मेवारी पनि तपाईँको हो। आज फरेस्टमा हामीले कतिवटा स्टेटतिर हेर्छौँ, एउटा रुख यदि अनुमति लिएरै काट्नु जरुरी नै छ भने पनि अनुमति लिएर काट्दाखेरि पनि एउटा रुखको बदलामा 10वटा रुख रोप्ने एउटा त्यस्तो प्रावधानहरू, त्यो कानुनहरू, एक्टहरू पास भएको छ भनेदेखि जिटिएमा के छ दाजु? जिटिएमा के छ? एउटा रुख काट्दा त्यो 100-150 वर्ष पुरानो रुख होला, तपाईँहरूलाई माया लाग्दैन? अनि त्यो रुखहरूको बदलामा तपाईँहरूले कुन कुन ठाउँमा कति कतिवटा रुखहरू रोप्नु लगाउनु भयो त्यो पनि हामीलाई देखाउनुहोस्, किनकि यो हाम्रो अधिकार हो, अधिकार हो। हामी सोध्छौँ, यो अपोजिसनले, विपक्षले विरोध मात्रै गर्छ भनेर होइन, विरोध होइन, तपाईँहरूलाई आँखा पनि खोलिदिएको, हामीले काम गर्ने जग्गा पनि दिँदैछौँ, जोगिने मौका पनि दिँदैछौँ। लड्नै चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो भन्नु केही पनि छैन, तर हामीले चाहिँ तपाईँहरूलाई लड्नुदेखि जोगाउँदैछौँ। खासै भने विपक्षले यो नगर्नुहोस्, त्यो नगर्नुहोस्, यो जनविरोधी कामहरू नगर्नुहोस्, रोक्नुहोस् भन्दैछौँ, होइन। अनि त्यो रोक्दा चाहिँ के हुन्छ भन्दाखेरि फाइदा तपाईँहरूकै पार्टीलाई पनि हुन्छ, जिटिएलाई पनि हुन्छ, साधारणभन्दा साधारण जनतालाई त हुन्छै हुन्छ। त्यसर्थ जिटिए चिफलाई पनि हाम्रोबाट एउटा, म एउटा राजनीतिक दलको अपोजिसनको लिडर क्याडर होइन, म एउटा जिटिए क्षेत्रको एउटा साधारणभन्दा साधारण एउटा जनता, एकजना भोटर मात्र भएर पनि भन्न चाहन्छु तपाईँलाई, रोक्नुहोस् यस्तो भ्रष्टाचारहरूलाई। यस्तो भ्रष्टाचार रोक्नु भएन भनेदेखि तपाईँलाई जिटिए चिफ भएर बस्नु पनि म नैतिक त्यस्तो अधिकार छैन जस्तो लाग्छ। हुनु त तपाईँ इलेक्टेड हो, तपाईँलाई जनताले चुनेर राखेको, तर जनताले चुनेर चाहिँ तपाईँलाई चाहिँ रुख काट्नुहोस्, त्यो पनि लालकोठीकै अगाडिपट्टिको रुख काट्नुहोस्, लालकोठी क्षेत्रभित्र गेटभित्रको रुख काटेर बेच्नुहोस् भनेर त राखेको होइन नि त। हाम्रो हक र अधिकार लालकोठीमा बसेर हाम्रो हक र अधिकारको निम्ति काम गर्नुहोस्, हाम्रो अधिकारको रक्षा गर्नुहोस् भनेर तपाईँलाई जनताले त्यो चौकीमा राखेको। त्यो चौकीमा जति तपाईँको अधिकार छ त्यति नै त्यो भोट दिने जनताको पनि अधिकार छ। र त्यो जनताको जसले तपाईँलाई त्यो चौकी दिएर जिम्मेवारी दियो, त्यो जनताको चाहिँ, त्यो भोटरको चाहिँ अधिकारको रक्षा गर्नुहोस्। प्लिज प्लिज भन्छु म तपाईँलाई। साह्रै भ्रष्टाचार पनि देखिदेखि लुट्ने काम नगर्नुहोस् भनेर म भन्छु। यो लुटार पुरा एकदम लुटमार मचियो दार्जिलिङमा, कहिलेसम्म आखिरमा? प्लिज रोक्नुहोस् यसलाई, नत्र भनेदेखि भोलिको दिनमा हेर्नुहोस् जनताले तपाईँहरूलाई जरासँगै उखालेर फ्याँक्छ र तपाईँहरूलाई त्यो टाइम आउनुभन्दा अघि नै, त्यो तपाईँहरूको सत्तालाई जराबाट उखालेर फ्याँक्नुभन्दा अगाडि नै तपाईँहरूले यो कामलाई रोक्नुहोस्, जनविरोधी कामहरूलाई रोकेर जनताको काम गर्नुहोस् भन्ने एउटा नम्र निवेदन म टक्राउन चाहन्छु यहाँबाट एउटा साधारण जनता भएर। यो मुनि छ है स्कुल चाहिँ, यो चाहिँ योहरू त राम्रै थियो नि, तर हेर्नु
यो चाहिँ बिग्रेको छ
यो एउटा त ठिकै थियो कि, त्यो काट्दा पनि केही थिएन। अलिकति बोर्डको पनि दिइराखौँ न है।
लगहरू त छ नि।
अँ बर्बाद।
योहरू पनि छ त।
अँ त्यही त, यो त ढाल्दा पड्केको नि त्यो त।
हजुर, योहरू त राम्रो।
योहरू त राम्रै थियो नि, यिनीहरूले त स्कुललाई त्यस्तो केही असरै गर्थेन नि। स्कुल त ऊ पर छ त होइन।
हजुर, जस्तो योहरू
योहरूको केही यो काट्ने कामै थिएन। अब यो त डढाएछ फेरि होइन, डढाउनुको मतलब चाहिँ छोपेको।
पहिला काटेको भन्नु खोजेको।
अँ हतार हतार डढाएछ। अनि अब यो काठ कहाँ लाग्यो, मेन चाहिँ यसको लकहरू कहाँ छ यो खोज्नु पऱ्यो नि होइन। ल स्वात्तै डल्लै धुप्पी काटेर उठाएर कता लग्यो। अब भोलि यसको पक्का इन्क्वायरी गर्नु पऱ्यो, जडसम्म पुग्नु पऱ्यो। विशेष गरेर यहाँ चाहिँ यो रुख काट्दा केही थिएन होइन, यो त कम्प्लेन हुनसक्छ, तर यतापट्टिको यो नकाट्दा हुने थियो। अनि यो एउटा भयो, स्कुलको नाम गरेर त अब डल्लै स्कुलले कम्प्लेन गर्यो भने त डल्लै सकेछ नि। यहाँ परको यो परनिरको त यस्तो यो काटिरहने जरुरतै थिएन। हेरौँ